प्रतिनिधिसभामा तेस्रो दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिलेको मुलुकको कार्यकारी प्रमुखको पदमा छन्। संसदमा माओवादीको उपस्थिति हेर्ने हो भने जम्मा 32 सिट मात्र छ। तर पनि संसदको 88 सिटको ठूलो दल काँग्रेस र 77 सिटको दोस्रो दल एमालेको पालैपालो हात समातेर प्रधानमन्त्री दाहाल सरकारको नेतृत्व गरिरहेका छन्। सत्ताबाट कतिबेला हात धुनु पर्ने हो भन्ने चिन्तामा रहेका दाहाल डेढ वर्षदेखि सत्तामै छन्। प्रधानमन्त्री दाहाल अब तजबिज मिले पुरै अवधि आफू नै प्रधानमन्त्री बनिरहने दाउमा छन्। संसदमा माओवादीको निकै कमजोर सिट संख्या छ, तर पनि प्रधानमन्त्री दाहाल आफूसँग जादुवाला नम्बर भएको र त्यसैको कारण सत्तामा रहिरहेको दावी गर्छन्। एक कार्यक्रममा बोल्दै दाहालले जादुई नम्बर भएका कारण थोरै सिट संख्या छ भनेर चिन्ता गर्नु नपर्ने समेत बताए।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने प्रधानमन्त्री दाहाललाई जादुगरको संज्ञा दिँदै व्यङ्ग्य प्रहार गरेको छ। प्रधानमन्त्री दाहालले अहिले 157 सांसदको विश्वासको मतसहित सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीले यो आफ्नो संख्या नभएको र जादु भएको भन्दै गर्दा कांग्रेसले आफूहरूलाई राम्रो प्रधानमन्त्री चाहिएको तर दाहाल राम्रो जादुगर भएर आएको भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। मुलुकमा राजनैतिक अस्थिरता रहेको र विडम्बनामा बाँचिरहनु परेको कांग्रेस नेताहरूको भनाइ छ।
राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ।
प्रधानमन्त्री दाहालले आफूले तरिका मिलेसम्म 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहँदा अहिलेको सत्ता गठबन्धनको अवस्था भने उनी अनुकूल देखिँदैन। सत्ता समीकरणभित्र दलहरूबीच खटपट, मनमुटाव प्रशस्तै छ। गठबन्धनभित्र बजेटका सन्दर्भमा संवैधानिक नियुक्तिमा भाग लगाउने साथै अन्य सत्ताको बाँडफाँडमा गठबन्धनभित्र उतार चढाव देखा परेको स्थितिमा दाहालको जादु धेरै दिनसम्म टिक्नेमा भने आशंका छ। सत्ताको ठूलो घटक एमाले बाहिर यो समीकरण 5 वर्ष टिकाउने प्रधानमन्त्री दाहाललाई नेतृत्व गर्न दिने बताए पनि संविधान संशोधनको विषय, निर्वाचन प्रणाली फेर्ने विषयमा कांग्रेस र एमालेबीच आन्तरिक छलफल जारी छ। त्यसैले बरु तरिका मिल्यो भने कांग्रेस एमालेको सरकार बन्न बेर छैन। अहिलेको सत्ता समीकरणको भविष्य धरापमा पुगिसकेको राजनैतिक विश्लेषकको दावी छ।
यो सत्ता समीकरणको भविष्य धरापमा चाहिँ भइसक्यो नि, सत्ताभित्र बस्ने मानिसहरूले नि धरापमा पारे नि, छैनन् र। अब लेनदेन गरेर 2 महिना 6 महिना टिक्नु एउटा कुरा हो होइन। अब म चाहिँ संवैधानिक पदमा यो दिन्छु, स्टक एक्सचेन्ज मार्केटको तनाइ दिन्छु, यो पैसाको बार्गेनिङ लेनदेन। तर जुन राजनीतिक जुन चाहिँ ओज हुन्छ, जुन चाहिँ तेज हुन्छ, जुन शौर्य हुन्छ, त्यो चाहिँ अहिले यो सत्ता गठबन्धनमा लागेकाहरू सबैको चाहिँ करिब करिब निथ्रिसक्यो, समाप्तै भइसक्यो।
एमालेको असन्तुष्टि र रासोपा खल्तीमा राजीनामा बोकेर हिँडेको अवस्थामा प्रधानमन्त्री दाहालको जादुई नम्बर धेरै समय टिक्नेमा आशंका छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारमा जान बल्छी थापेर बसिरहेको अवस्थामा अहिलेको सत्ता समीकरण जुनसुकै समय पनि ढल्न सक्ने विश्लेषण सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।